आज डेन्टल हस्पिटल जाँदैछु दाँत निकाल्नको लागि। मनमा नै चाहिँ डराइरहेको छु मलाई, किनभने सुई डर लाग्छ नि त। तर गयौँ अनि कुरासुरा गरेर उहाँले चाहिँ मेरो दाँत निकाल्न सुरु गर्नुभयो। नदुखाइकन एकदम सजिलैसँग निकाली चाहिँ दिनुभयो है। तर सुरुमा पहिला नै एकचोटि पनि निकालेको थिएँ अर्को दाँत, त्यो बेला पनि यहीँ निकालेको, उहाँले चाहिँ दुखाइदिनु भएको थियो र मनमा नै डराइरहेको थिएँ भन्दा पनि मनमा नै होइन, म पुरै कामिरहेको थिएँ नि, पुरै कामिरहेको थिएँ र तर दुखेन, पछि चाहिँ दुखेन। अनि उहाँले सबै राम्रोसँग गरिदिनु भयो, खुनहरू आएको पुछिदिँदै हुनुहुन्छ है। त्यस पछाडि हामी चाहिँ सब्जी मन्डी गयौँ सब्जीहरू किन्न। अनि मलाई चाहिँ अलिकति अप्ठ्यारो भइरहेको थियो कि सुई हानेको ठाउँ चाहिँ पछि दुख्नु थाल्यो नि त औषधिले छोडेपछि। अनि त्यो भएकोले म चाहिँ चुप्प लागेर उता बसिरहेको थिएँ। श्रीमानले सब्जी किन्नुभयो, म चाहिँ यस्तो अवस्थामा छु कि एउटा गाला सुन्निरहेको जस्तो देखिन्छ है, किनभने मैले त्यहाँ रुवा च्यापेको थिएँ नि त। अनि आएपछि खाना खान सुरु गरेँ। खाना चाहिँ जाउली मात्रै खाएँ, किनभने मलाई खाना चाम्रोहरू नखानु अनि तातो नखानु भनेकोले गर्दाखेरि जाउली सेलाएर खाएँ। अनि खाएर अब 24 घन्टासम्म यसरी बस्नुपर्ने है, कति अप्ठ्यारो, कसरी खाना खानु होला यस्तो।